ए मन परेको केटी पो केटी, अरू त सबै चेलीबेटी, ए अरू त सबै चेलीबेटी।
पूर्वै धरान ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आदि परान।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन नखोज
नमस्कार अनि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ यति बेला, र सबैजनालाई हार्दिक स्वागत गर्दै आज हामी कुराकानी गर्न लागिरहेका छौँ। एकदमै चर्चित तपाईँहरूले देखिरहेको अनुहार हुनुहुन्छ लोकदोहोरी गायक बिसाल रायमाझि हुनुहुन्छ भने त्यसै गरी हुनुहुन्छ लोकदोहोरी गायिका शर्मिला रायमाझि। उहाँहरूसँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँहरूलाई एकमुष्ट स्वागत गरौँ। यहाँहरूलाई स्वागत छ
Thank you.
नमस्ते।
नमस्ते।
विशेष गरी सर्वप्रथम हजुरलाई एकदम thank you so much, हामीलाई फेरि पनि यो अवसर दिनुभयो होइन।
विशाल रायमाझी। हजुर।
अनि एकदमै यो रोजी इन्टरटेनमेन्ट, त्यसै गरी गाम्बेसी, त्यसै गरी हाम्रो प्रीति टिभी हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा, देश तथा विदेशमा रहने सम्पूर्ण नेपालीमा नमस्ते अनि छड्के सलाम। म लोक तथा दोहोरी गायक बिसाल रायमाझि, नक्कली भेनाजु।
त्यसै गरी शर्मिला रायमाझीलाई स्वागत छ।
नमस्ते अनि thank you so much. सम्पूर्ण देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म शर्मिला रायमाझि।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ, हजुरलाई कस्तो छ?
एकदमै आराम छौँ हामी पनि। र पछिल्लो समय चाहिँ गीत सङ्गीतमा कतिको व्यस्त हुनुहुन्छ?
अब पछिल्लो क्रममा चाहिँ व्यस्त भन्दा पनि व्यस्तै चाहिँ छौँ। अब नाइटमा चाहिँ हाम्रो क्विन रोदी क्लब दरबार मार्ग छ है काठमाडौँ, नाइटमा त्यतै व्यस्त हुन्छौँ।
हजुर,
डेमा पनि अब कहिले लाइभ दोहोरी, कहिले यस्तै इन्टरभ्यू, अब कहिले चाहिँ अब त्यही हो, गाउँदा गाउँदै यसरी नै बितिरह।
लाइभ दोहोरीहरूमा व्यस्त हुनुहुन्छ होइन? त्यसै गरी गीत सङ्गीतमा नै बितिरहेको छ होइन?
हजुर,
हजुर,
त्यसै गरी शर्मिला रायमाझीको चाहिँ कस्ता छन् दिनहरू?
मेरो पनि त्यही नै हो। अब दिनभरि त अब अलिअलि लाइभ दोहोरीहरू, यस्तै इन्टरभ्यूहरू, साँझमा कोइन्द्रो घर धेरैले थाहा पाइसक्नु भएको छ, त्यसैमै बिजी छ।
दाजुबहिनी हुनुहुन्छ होइन? धेरै दर्शकलाई थाहा छ अझै।
हामी दाजु बहिनी अझै हामी चारजना छौँ।
हजुर
हरिमायादी रायमाझि मेरो दिदी, एलिना रायमाझि मेरो बहिनी, अनि शर्मिला रायमाझि, अनि म बिसाल रायमाझि।
हजुर, विशाल रायमाझी हुनुहुन्छ होइन, चारजना।
हजुर
र धेरै दर्शकले पनि रुचाउनु भएको गायक गायिका हुनुहुन्छ होइन?
हजुर
विशेष गरी बिसाल रायमाझीलाई नक्कली भिनाजुबाट चिन्नुहुन्छ होइन?
हजुर, एकदमै मलाई नक्कले भिनाजु गराएको नै उसैले हो।
नक्कली भिनाजु 1 2,
धेरै यसैले अब बिसाल रायमाझि भन्दा नचिन्ने मान्छेले नक्कले भिनाजु भनेर चिन्नुहुन्छ, नक्कले भिनाजु नभनेर चिन्नेले बिसाल रायमाझि भनेर चिन्नुहुन्छ।
हजुर पक्कै पनि धेरै।
एकदमै खुसी छु,
नक्कली भिनाजु 1 2 आइसकेको छ, 3 को तयारी कतिको छ?
एकदमै भव्य तरिकाले तयारी छ, भइसक्यो।
लगभग अब चाहिँ तयारी गर्ने बेला भइसकेको छ।
अब तिज लगाइसक्नु लाग्यो मान्छेले त, अब तिजको गीत फालिसक्नु लागिसक्यो होइन।
तयारी गरी पनि सक्न लागिसक्नु।
मलाई चाहिँ त्यति हतार छैन, अब राम्रो ल्याउने हो भने ढिलै भए पनि माया गर्नुहुन्छ अनि ढुक्क छ।
ढिलो आउँछ, कडा आउँछ भनेपछि यो तिजको कहिलेसम्म आइपुग्छ नि तपाईँको गीत चाहिँ?
सायद त्यही साउन 1 गतेबाटै बजाउँछु होला।
साउन 1 गतिबाट नक्कली भिनाजु 3 हेर्न पाउनुहुन्छ होइन?
हजुर, नक्कले भिनाजु, बिसाल रायमाझि नक्कले भिनाजु युट्युब च्यानलबाटै प्रस्तुत गर्ने छौँ यसपालि चाहिँ।
यति बेला युट्युब च्यानलबाट। हजुर पक्कै पनि। र धेरै दर्शकले त्यो गीत त हेर्नुहुनेछ नै होइन?
एकदमै
यति बेला दर्शकका लागि केही रमाइलो गरौँ, नक्कली भिनाजुबाट नि एउटा गीत गाइदिनुहुन्छ है दुवैजना मिलेर।
ओके छ। हस्,
नक्कले भेनाजु भन्दा पनि नक्कले भेनाजु 2, नक्कले भेनाजु त धेरैले नै सुनिसक्नुभयो होइन।
नक्कले भिनाजु धेरै।
हजुर,
नक्कले भेनाजु 2 गाउँछौँ होला दाइ बरु।
यति बेला नक्कली भिनाजु 2बाट कुनै पनि शब्द होइन।
हस्। हे चौतारीको बर्को रुख दुई नाम्लीको फेरो, हे चौतारीको बर्को रुख दुई नाम्लीको फेरो, हे सोल्टिनीलाई देखेपछि मन बिग्रियो मेरो, हे चर्ती कला नक्कली जति हेऱ्यो उति राम्ररी, हे चर्ती कला नक्कली जति हेऱ्यो उति राम, हाय चर्ती कला नक्कली जति हेऱ्यो उति राम्ररी, ए मन परेको केटी पो केटी, अरू त सबै चेलीबेटी, ए अरू त सबै चेलीबेटी।
हे सेतो हुने कमेरो त रातो हुने गेरु, हे सेतो हुने कमेरो त रातो हुने गेरु, सोल्टीज्यूलाई देखेपछि लाग्छ हेरु हेरु, हे चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो, मन परेको केटा पो हाई हाई, अरू त सबै दाजुभाइ, ए अरू त सबै दाजुभाइ।
हे निरज तिमी गोरे गोरे बहिनी परी काली, ए निरज तिमी गोरे गोरे बहिनी परी काली, लाग्छ मलाई मन पराई कि सोल्टी भन्न थाली, ए चर्ती कला नक्कली जति हेऱ्यौ उति राम्ररी, ए चर्ती कला नक्कली जति हेऱ्यौ उति राम, हाय चर्ती कला नक्कली जति हेऱ्यौ उति राम्ररी।
हे मनमा कति आश जाग्या थियो मनै भित्र मारे, ए मनमा कति आश जाग्या थियो मनै भित्र मारे, पहिलोचोटि निरज देख्दा साह्रै मन पारे, चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो।
नक्कली जति हेऱ्यौ उति राम्ररी, ए चर्ती कला नक्कली जति हेऱ्यौ उति राम्ररी, ए मन परेको केटी पो केटी, अरू त सबै चेलीबेटी, ए अरू त सबै चेलीबेटी। Thank you.
एकदमै रमाइलो गीत गाइदिनु भयो होइन, मन परेको केटी पो केटी, अरू सबै चेलीबेटी होइन।
केटी पो केटी चेलीबेटी। हजुर।
बिसाल रायमाझीलाई मन पराउने धेरै हुनुहुन्छ होइन, बिसाल रायमाझीले कतिजनाको चाहिँ मन चाहिँ तोडिदिनु भएको छ?
धेरैको
छैन त्यस्तो
मन पराउँछु भन्ने त लाखौँ हुनुहुन्छ होइन, तिनीलाई चाहिँ रिप्लाई कसरी दिने गर्नुभएको छ तपाईँले चाहिँ?
रिप्लाई अब आउँछ, फेसबुकमा त्यो आउँछ, I love you भनेर आउँछ, I love you to भन्छ। अब मन पराउन कसैले अब I love you to भन्न के भएर सिम्पल त हो नि, कसैले माया गर्छ भने मैले पनि माया गर्छु भन्न कति ठुलो कुरा हो होइन।
भन्छु
माया त गर्छु नि, मलाई माया गर्ने दर्शक सम्पूर्णलाई मैले उत्तिकै माया गर्छु कि होइन। अब उहाँहरूले मलाई टिभीमै देखेर इन्टरभ्यूमै देखेर माया गर्नुहुन्छ होला, उहाँहरूले चाहिँ मलाई माया गर्नुहुन्छ भनेर मैले माया गर्छु नि त।
बिसाल रायमाझीलाई मनपर्ने पनि होला नि पक्कै, कहाँ छन् त्यो चाहिँ?
मलाई सबै नेपाली मनपर्छ। अब त्यस्तो विशेष त कोही पनि छैन, विशेष चाहिँ मेरो लागि सबै विशेष छन्।
शर्मिला थाहा हुनसक्छ है दाईको चाहिँ विशेष कहाँ हुनुहुन्छ भनेर भनिदिनुहोस् आज। दाइले भन्नु भएन
थाहा होइन, भन् छैन सर दाइ,
मलाई के त हजुरले भनिसक्यो नि त,
होइन छैन, अहिले त थाहा छैन,
भनेपछि
अहिले त छैन, पहिला थियो।
पहिला थियो के अरे होइन,
होइन।
हुनु हुँदैन अनि पक्कै पनि हुनुहुन्छ भनेर कुनै दिन भन्नुहुनेछ होइन, हामीले थाहा पाउनेछौँ होइन।
मैले यस्तो मेरो त्यस्तो विशेष मान्छे भयो भने पहिला यही प्रीति टिभी, गामबेसी मिडिया अनि यही रोज इन्टरटेनमेन्टलाई खबर गर्नेछु अनि सँगै बसेर लिउँला नि त है।
भनेपछि खुलासा पनि हामीबाटै हुनेछ होइन, पक्कै पनि त्यो दिन हामीलाई दिनुहुनेछ भनेर आशा गरेका छौँ।
एकदमै। हजुर।
त्यसै गरी शर्मिला रायमाझी राम्री हुनुहुन्छ होइन, चिटिक्क परेकी हुनुहुन्छ, तपाईँलाई मन पराउने कति छन् लाइनमा?
यस प्लिज। हो, त्यस्तो लाइनमा त
हेर्नुभएको छ लाइन कहिलेकाहीँ फर्केर?
रित्तै छ पछाडि।
फर्केर त हेर्छु, लाइन चाहिँ ला होइन त्यही।
हुन्छ नि, कस्तो मान्छे चाहिँ, कस्तो मान्छेले
अब मन पराउनेहरू होइन, मन पराउने त हुनुहुन्छ, तर मन पराए पनि त्यस्तो
विशेष मान्छे हुनुहुन्न होइन। भनेपछि शर्मिला रायमाझीले मन पार्न चाहिँ कस्तो हुनुपर्छ मान्छे?
अब राम्रो
अनि गुण के के हुनुपर्छ?
कालो कालो हिस्सी परेको, दारी जुङ्गा पालेको भन्न मिल्दैन, भन्न मिल्दैन।
भनेपछि गोरो चाहिँदैन हो।
अब बुझ्ने खाले होस्, हामी यो कलाकार क्षेत्रमा लागेको छ होइन, अब यही कलाकार क्षेत्रमा भिज्न सक्ने होस्, त्यस्तै त्यस्तै, तर कस्तो भन्ने अझ थाहा छैन।
भनेपछि जे होस् शर्मिला रायमाझीलाई बुझ्ने हुनु पऱ्यो होइन।
हो
बिसाल रायमाझीलाई यति बेला धेरै दर्शकले हेरेर मन पराउनु भएको छ होइन, उहाँका लागि चाहिँ कस्तो हुनुपर्छ?
हजुर।
कि यस्तो खाले केटी होस् भन्ने चाहिँ कस्तो छ
के मेरो हुनेवाला बुढी,
हुनेवाला जीवनसाथी भनौँ अझ?
डार्लिङ
मेरो जीवनसाथी सबैभन्दा त मलाई बुझ्ने नै होस् होइन, अब शङ्का नगर्ने होस्, गीत सङ्गीतलाई एकदमै माया गर्ने होस्। गीत सङ्गीतलाई माया गरेपछि बल्ल मलाई माया गर्न सक्छ जस्तो लाग्छ मलाई
भनेपछि पहिले चाहिँ गीत सङ्गीत माया गर्ने चाहियो होइन, त्यसपछि बिसाल रायमाझीले बुझ्ने हुनुहुनेछ।
एकदमै। हजुर
पछिल्लो समय गीत सङ्गीतहरू एकदम चर्चामा आइरहन्छन् होइन, जुन गलबन्दी गीत पक्कै सुन्नुभयो होला होइन,
हजुर, एकदमै सुनेको हो। त्यो गलबन्दीलाई चाहिँ हामीले कभर सङ जस्तो गराएर हाम्रो क्विन रोदी घरमा गाएका पनि थियौँ र ट्रेनिङ नम्बर 19 सम्म पनि आएको थियो।
तपाईँहरूले कभर हजुर धेरै दर्शकले रुचाउनु पनि भएको थियो होइन।
एकदमै माया पायौँ त्योबाट चाहिँ। अब धेरैले चाहिँ मैले यो तेरो कभर सङ हेरेर बल्ल ओरिजिनल गीत हेरेँ पनि भन्नुभयो होइन, एकदमै खुसी लाग्यो
भनेपछि कभर सङको गर्नुपर्छ भन्ने चाहिँ सुरुवात चाहिँ कसरी भयो तपाईँहरूले चाहिँ?
मलाई चाहिँ। मैले झ्याप्प हेरेँ होइन, दोहोरिसकेपछि तलतिर आउँदाखेरि ठ्याक्क प्रकाश दाईको गीत आयो होइन, अनि फेरि मलाई एकदमै मन पऱ्यो कि त्यो गीत त अलरेडी मिठै छ के अरे होइन, त्यसमा त्यो विषयवस्तुदेखि त्यो कन्सेप्ट एकदमै राम्रो लाग्यो त्यो भिडियो बनाउने तरिका।
पहिला मैले हेरेँ,
तपाईँहरूले पनि जुन विषयवस्तु राखेर बनाउनु,
अनि हजुर दाईले चाहिँ त्यो बोला मायाको उसबाट त्यो छोरोले बाबा कस्तो थियो भन्ने तरिकाले जानुभएको छ होइन। मैले चाहिँ अब एकदमै गाउँको मान्छे सहर आएको, अनि त्यो गाउँमा चाहिँ अब गाउँमा मलामीसम्म पुग्दैनन् अहिले, युवा जति विदेशमा, युवती जति सहर पस्न थाले पढ्नको लागि, त्यस्तो तरिकाले थोरै शिक्षामूलक गीत बनाएर गाएको थिएँ।
जुन गीत दर्शकवृन्दले होइन युट्युबमा पनि हेर्न सक्नुहुन्छ यति बेला, त्यही गीत थोरै गाउन सकिन्छ, गलबन्दी गीत थोरै दुईजनाकै आवाजमा यति बेला।
हजुर, बिसाल रायमाझी नक्कले भेनाजुबाट हेर्न सक्नुहुन्छ, सकिन्छ।
सुनाइदिनुहोस् न यति बेला।
हे मन पराउने भेटौली जहानी कोही पाउँदिनौ, म जस्तो चाहनी गलबन्दी। भेटौली जहानी कोही पाउँदिनौ, म जस्तो चाहनी गलबन्दी।
दाइले गाउनुहुन्छ, म छोड्छु ल, गाउँदिनँ ल। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर,
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
नखोज सोची।
पछ्यौरी च्यातियो तिमीले तानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
एकदम मिठो गीत, मौलिकता जुन गाउँघरमा हुने गीत विषयवस्तुलाई समेटेर होइन गाइएको थियो।
हजुर,
तपाईँकोहरूको त्यस्तो भयो कि भएन, गलबन्दी च्यात्ने टाइपको होइन, गलबन्दी तान्ने टाइपको त्यस्तो पहिले पहिले गाउँघरमा भयो कि भएन?
त्यस्तो त अब भइहाल्छ, मतलब हाम्रो मात्र नभएर जसको पनि हुन्छ गाउँमा। अब केटाकेटी हुँदाखेरि होइन, अब तिजको रामहरू हेर्दाखेरि अब
कुनै त्यस्तो याद हुन्छ नि, अब यस्तो ठाउँमा जाँदाखेरि हाम्रो यसरी भएको थियो भन्ने हुन्छ नि, त्यस्तो कुनै याद छ?
त्यस्तो ताना तानै त भएन, तर सल त ओढ्यो, धेरैकै ओढ्यो।
भनेपछि सल ओढ्नु भयो धेरैजना,
त्यस्तो भन्दा नि अब यस्तो गाउँतिर अब पहिला पहिला अब भजनहरू हुँदाखेरि राति राति हुन्थ्यो, अनि तिजको प्रोग्रामहरू हुँदाखेरि अब केटाहरूले पनि कालो सल हुन्छ नि केटीको, त्यस्तो ओढेर हिँड्थ्यो। अनि मैले चाहिँ केटी साथीहरूको मागेर लान्थेँ, ओढ्थेँ। अनि एउटा चाहिँ भयो त्यस्तो नभनौँ भ्याइयो।
कुनै त्यस्तो रमाइलो। भनेपछि शर्मिलाको चाहिँ त्यस्तो अब कसैले पछ्यौरी तान्ने पछाडि टाइपको त्यस्तो भयो
त्यस्तो तान्नेहरू त भएन होला, अब स्कुल पढ्दा भए पनि होला, त्यति साह्रै याद चाहिँ छैन।
पछिल्लो समय जे होस् यस्तो रोदी घरमा हिँड्नेहरू चाहिँ तपाईँकोमा भएन होला सायद।
हजुर,
नै पछि।
दाईहरूको बेलामा अलिअलि भयो, त्यस पछाडि चाहिँ
हाम्रो पालामा अलि चाहिँ थियो। हाम्रो पालामा चाहिँ गाउँतिर एकदमै तिज आएपछि यो साउन 1 गते लागेपछि त बेलुकी बेलुकी एकदमै प्रोग्राम हुन्थ्यो कि, अनि हामीलाई चाहिँ कति बेला पुगौँ त्यहाँ, कति बेला गाऊँ, कति बेला नाचौँ जस्तो हुन्थ्यो।
जे होस् रमाइलो भयो होइन। गीत सङ्गीतले पछिल्लो समय होइन लाइभ दोहोरीहरू जस्ता गीतहरूले एकदम चर्चामा आइरहनु भएको छ।
हजुर हजुर
तपाईँहरू पनि चर्चामा हुनुहुन्छ, धेरै दर्शकले रुचाउनु भएको गायक गायिकामा पर्नुहुन्छ होइन।
हजुर।
पछिल्लो समय गीत सङ्गीत चाहिँ जुन तिजको बाहेक चाहिँ अरू कस्तो निकाल्ने तयारीमा हुनुहुन्छ?
तिजको बाहेक चाहिँ मेरो हिजो मात्रै रेकर्डिङ भएको। पहिला मैले र एलिना बहिनीले त्यही कुइन्द्रोदी क्लबमै गाएका थियौँ, पूर्वै धराना ढुङ्गा चाहिँ नगराउ नौनी यस्तो मन तिमीमै छ मेरो आदि परान भन्ने।
धेरै दर्शकले पनि हेर्नुभएको छ।
हजुर,
एकदमै धेरैले एकदमै माया गर्नुभएको थियो र कहिले आउँछ गीत कहिले आउँछ गीत भनेर एकदम पर्खाइमा पनि हुनुहुन्छ होइन।
गीत आएको छैन, त्यो लाइभ दोहोरी मात्र गाएको थिएँ, त्यही पनि मन पराइदिनु भयो।
अनि हिजो मात्रै मैले रेकर्ड गरिसकेँ। अब त्यो चाहिँ मैले सकेसम्म यही जेठमै फाल्ने विचारमा छु।
यसो दोहोरी गीत छैन, को कसको आवाजमा हुन्छ यो गीत चाहिँ?
दोहोरी हो त्यो गीत चाहिँ बहिनी शर्मिला, दिदी हरिमाया दिदी अनि म, हामी तिन बहिनीको हुन्छ।
अनि 3 महिनाको आयो।
यो चाहिँ हाम्रो संयुक्त परिवारको भन्दा पनि हुन्छ। हाम्रो बहिनी चाहिँ एलिना नै भइहाल्छ।
एलिना रायमाझी
हजुर, धेरैको गुनासो अब 4 महिनाको एकचोटि देख्न पाइएन भन्ने थियो होइन,
हजुर, एकदमै।
भनेपछि योबाट चाहिँ पुरा हुन्छ होइन पक्कै पनि।
योबाट चाहिँ पुरा हुन्छ। हजुर,
र त्यो गीत नै एक एक टुक्का गाउनुहोस् है त। शर्मिला रायमाझीले गाउनुभएको छ यो गीत, त्यसले गर्दा दुवैजनाले यति बेला सुरु गर्नुहोस् है त।
हस्,
त्यसैमाको शब्द गाइदिनु,
म त्यसैको शब्द गाउँछु है त।
दुइटैले त्यसैको शब्द गाउँछौँ ल।
हे किन अचेल तिम्रो मन मैलियो, हाम्रो माया गाउँभरि फैलियो, पूर्वै धरान ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, हाय तिमीमै छ मेरो आदि परान।
मैले पनि त्यसैको शब्द गाउँछु ल थोरै। थियौँ हामी मजनु र लैला झैँ, किन माया गर्दैनौ पहिला झैँ, पूर्वै धरान ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। मजनु र लैला झैँ किन माया गर्दैनौ पहिला झैँ, पूर्वै धरान ढुङ्गा झैँ नबनाउनु जस्तो मन, तिमीमै छ मेरो आदि परान, ए तिमीमै छ मेरो आदि परान।
गर्दैनौ पहिला झैँ पूर्वै धरान, ढुङ्गा झैँ नगराउ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, ओइ तिमीमै छ मेरो आदि परान।
आदि परान चाहिँ बिसाल रायमाझि कोसँग छ?
मेरो आदि परान त मेरो फ्यामिलीसँगै छ है। मेरो आदि परान त मेरो दिदी बहिनी आमा बाबा सँगै छ। आदि परान चाहिँ मलाई माया गर्ने सम्पूर्ण नेपालीमा छ।
विशेष गरी तिमीमा छ भन्ने, तिमीमा छ भन्ने बित्तिकै विशेष स्पेसली मान्छे हो कि?
विशेष गरी ममा केही छैन त्यस्तो स्पेसल त मेरो लागि मेरो फ्यामिली नै हो।
त्यसपछि भएछ भने हामीले भन्छौँ।
हजुर, ओके भने फ्यामिली नै हुनुहुन्छ होइन,
स्पेसल मेरो लागि दुईवटा कुरा, एउटा फ्यामिली, एउटा मलाई माया गर्ने श्रोता।
मान्छे सबैजना होइन।
हजुर एकदमै।
र शर्मिला रायमाझि हुनुहुन्छ हामीसँग, एकदमै मिठो स्वरकी धनी हुनुहुन्छ होइन।
हजुर,
आदि परान कसैलाई दिनुभएको छैन?
मिठो स्वर त छैन। अह होइन, अब घर परिवारहरू त भइहाल्यो, बाहिर सम्पूर्ण मलाई माया गर्ने सबैलाई।
र हामी दर्शकवृन्दका लागि छ होइन, लगभग
हजुर,
पछिल्लो क्रममा हाम्रो मिडियाहरूमा पनि आदि परान छ, किनकि डेली हाम्रो
हामी
मिडियामा एकदम
इन्टरभ्यू लिन आइराख्नुहुन्छ है।
पक्कै पनि र हामीसँग पनि तपाईँहरूको आधा परान छ है त।
एकदमै
Thank you.
र हामी लगभग अन्त्यतिर छौँ होइन।
कहिले कहिले त फुल परान दिउँ जस्तै लाग्छ कि तपाईँहरूलाई।
हजुर
ओके पनि फुल परान पनि दिनुहुनेछ होइन।
हजुर।
अन्त्यमा छौँ, त्यसैले गर्दा हामी एउटा प्रश्न सोध्न गइरहेका छौँ होइन। बिसाल रायमाझि भोलिका दिनमा भविष्यमा चाहिँ लोकगायक हुनुहुन्छ होइन, त्यसै गरी तपाईँ चाहिँ के बन्न चाहनुहुन्छ? तपाईँ चाहिँ
अब म के बन्न चाहन्छु भन्दा नि, अब के बन्न चाहन्छु त सबैलाई थाहा भएकै कुरा हो होइन। म चाहिँ सबैको मनमा बस्न चाहन्छु, त्यसपछि म बाँचुन्जेल सबैलाई हँसाउन चाहन्छु, म मर्दाखेरि सबै रुनी गरेर मर्न चाहन्छु, त्यही हो।
हुन्छ नि भविष्यमा लोकगायक, तपाईँ मोडल पनि बनिसक्नु भएको छ होइन, तपाईँको अझ त्यस्तै ए बनौँ भन्ने हुन्छ नि, त्यस्तो केही छ?
अलिअलि म त बन्ने नै यही हो, सबैको मनमा बस्न सकु होइन, गीत गाइरहन्छु अनि नाचिरहन्छु, अब कामै यही हो होइन, यही मन पराउनु भएको छ, म यसैमा एकदम सन्तुष्ट छु।
पक्कै पनि धेरैको मनमा बस्नु भएको छ, अझ जति बाँकी हुनुहुन्छ उहाँहरू सबैजनाको मनमा बस्न सफल हुनुहोस्, हाम्रो शुभकामना छ।
हजुर हजुर, thank you.
र अन्त्यमा तपाईँले धेरै माया गर्ने दर्शकलाई के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम त जहाँ हुनुहुन्छ देश तथा विदेशमा रहने सम्पूर्णलाई जहाँ भए पनि एकदम आफ्नो स्वास्थ्यकै केयर गर्नु होला होइन। स्वास्थ्य छ र पो सबै छ, स्वास्थ्य छ र पो हामीलाई हेर्नुहुन्छ होइन। अनि विदेशमा बस्ने दाजुभाइहरूले एकदमै हामीलाई पनि सम्झे कसो हुन्थ्यो होला भन्ने कुरा गर्नुहुन्छ। विदेशमा रहने नेपालीमा एकदमै मुटुभरिको माया, त्यसै गरी विदेश नेपालमा बस्ने सम्पूर्णलाई एकदमै thank you so much, हामीलाई एकदमै माया गरिदिनु भएको छ, हाम्रो फ्यामिली नै चारैजनालाई माया गरिदिनु भएको छ। भोलिका दिनमा पनि अब हामीले सङ्घर्ष गरिरहनेछौँ, हजुरले पक्कै मन पराउनु नै छ, हजुरलाई छि भन्ने बाटो पार्ने छैनौँ, हजुरले पनि माया गरिदिनु होला। अनि टाइम हुँदाखेरि क्विन रेदी दरबार मार्ग आई क्लबको सेकेन्ड तलामा छ, त्यहाँ आउनु होला, हामीसँगै भेटौँला, रमाइलो गरौँला, गीत गाउँला, नाचौँला भन्न चाहन्छु।
तपाईँको महत्त्वपूर्ण समयका लागि हाम्रो तर्फबाट धन्यवाद।
अनि विशेष thank you चाहिँ आजको लागि चाहिँ हाम्रो रोजी इन्टरटेनमेन्टबाट हाम्रो राजेश विशी सर हुनुहुन्छ, त्यसै गरी गामबेसी मिडियाबाट हाम्रो तिलक ओली सर, जो म चाहिँ उहाँको फ्यान पनि हो है।
तिलकोली दाजु, म पनि
आज भन्न चाहन्छु तिलक ओली अब हङकङको साडीलेदेखि लिएर मलाई चाहिँ एकदमै मनपर्ने गीत चाहिँ उहाँको चाहिँ अभागियो निधार, म विशेष फ्यान हो उहाँको।
मामाको बारेमा सक्छ, भान्जाको के लाग्छ?
आज उहाँकै मिडियाबाट इन्टरभ्यू दिन पाउँदा म एकदमै आफूलाई एकदम गर्व महसुस गरेको छु होइन। अनि फेरि प्रीति टिभीको हाम्रो चेतन, अनि फेरि हाम्रो उद्घोषक सर निरज सरलाई विशेष thank you so much.
हजुर, तपाईँहरूलाई पनि धन्यवाद दिँदै अहिलेका लागि छुट्टिन्छौँ।
Thank you.
Okay, thank you.